Hello guys, good morning from Butwal. This is my new vlog. So आज चाहिँ हामी बुढाबुढी दुईजना भएर एकदम अर्ली मर्निङ ट्राभल गर्दैछौँ।
त्यही पनि स्कुटीमा।
त्यही भएर स्कुटीमा। सो बाइकमा स्कुटीमा अझै धेरै एडभेन्चरस हुन्छ भनेर यहाँ चाहिँ एकदम हावा लागिरहेको छ गाइज, म बोलेको नि सुन्ने छैन होला। बट एनिवेज हामी चाहिँ कहाँ जाँदैछौँ बुढाबुढी?
पाल्पा भैरवस्थान।
हो हामी चाहिँ सो गाइज म चाहिँ त्यो हजुरहरूलाई चाहिँ भनेको छैन, बिग अनाउन्समेन्ट छ।
गोलपाखा।
यहाँ चाहिँ यस्तो भएछ आन्दोलनमा। सो मेरो चाहिँ फाइनली न्युजिल्यान्डको भिजा लागिसकेको थियो धेरै समय अगाडि नै हो। सो बल्ल मैले अहिले रिभिल गरेँ अनि त्यसको भिजा आइसक्यो। अनि त्यसपछि चाहिँ हामी भैरवस्थान आउँछौँ है भनेको थिएँ मैले भगवान्लाई होइन। त्यही भएर बुढाबुढी चाहिँ अहिले दर्शन गर्न जाँदैछौँ। अरू कुरा चाहिँ हामी बाटोमा कुरा गरौँला। सो अब चाहिँ हामी अलि छिटो हिँड्न पर्ने हुन्छ। यहाँ स्लो गर्नुभयो बुढाले, म बोल्छु भनेर एकछिन। सो ल हेर्दै गर्नु होला कस्तो हुन्छ आजको भ्लग है। ल जय भैरवस्थान बाबा।
ए
ल हामी चाहिँ गोलपाक पुगिसक्यौँ। डुम्रे बाटोभित्र पसेर आयौँ हामी। यो म नहिँडेको बाटो बुढाले मलाई नयाँ ठाउँबाट ल्याउनु भयो। यति छिटो हिँडेछ पुरै धुर्मुलामा। यहाँ चाहिँ पुरै घरहरू छन्। Baby, I love you.
हजुर, Love you too.
कति राम्रो ठाउँ हो कि यस्तो। यता नि छापथोक लेखेको क्या यो स्थान, यता दामी ऊ आइज छापथोक। है हामी त आइयो भैरवस्थान यति छिटै। कति बज्यो तिमी?
6:30 बजे।
गाइज हामी त 5 बजे हिँडेको, 6:30 बजे आइयो है, 1.5 घन्टामा। ल जय भैरवस्थान बाबा, जय होस् भगवान्। ल ओ my God, Bhairasthan लेखेको छ यहाँ बोर्डमा। बुढा अलि राम्रो चलाउँ हो यो मान्छेको बेहोरा। ऊ ऊ ऊ खाल्टा फेरि खाल्टा खाल्टा लाने के जब भयो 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 भयो। ए भगवान्, जता खाल्टो हो उतै हो कि स्कुटी लाने। के हो के हो बुढा हालचाल?
स्कुटी खाल्टा मात्रै खोज्छु।
आइ आइ राम्रोसँग।
ल भयो।
हामी आइयो मन्दिर। जय भैरवस्थान बाबा, जय गणेशाय नमः। बुढा
कस्तो लागिरह?
रमाइलो राम्रो भगवान्को ठाउँमा आएर अहिले माई देवीलाई हामीले रोड चढाउँदैछौँ। माथि बाबालाई चढाइसक्यो।
7 बजेछ। यो ब्लगमा चाहिँ म नयाँ है।
What a joke. आउँछ फुल चढाइदिनु।
ल हेर त।
ल फुल चढाइदिनु। ल ध्वजा।
चढाउनु सम्झिनु बाबालाई, उता भैरवस्थान बाबालाई सम्झिनु, उतातिर देखाइदिनु।
निराकार परब्रह्मा परमेश्वर ईश्वर गोरक्षनाथ सोचेको काम होस्। ज्ञानी त छौ, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु, आफूलाई चिन्नु भएको सबभन्दा। निरञ्जन निराकार परब्रह्मा परमेश्वर ईश्वर गणेश गोरक्षनाथ नमो नमः।
जय गोरखनाथ।
सोचेको काम पुरा होस्, भैरवले रक्षा गरोस्, स्वस्थ रहनु होला, निरोगी रहनु होला, रोग नलागोस्, शत्रु नलागोस्, कल्याण भव।
नानी ठिक्क
हो अँ त्यहीँनिर है। यो त एकछिन गरौँ है। आहा कति राम्रो आहा। तर अझै हो यहाँ यतानिर गर्न पाए हुन्थ्यो मन्दिर साइड।
हिँड नि त उता,
यहाँ मन्दिर पछाडि देखिने गरी क्या।
अलि उता गरेर हेर न।
अन्त उभिनु त हजुर। हो अँ अलि यता आउनु, यता मन्दिरतिर आउनु त। भैरवस्थान बाबाले रक्षा गरून्, माताले रक्षा गरून्। आँटेको सोचेको छिट्टै पुरा होस्, छिट्टै म जाँदा जाँदै 15 दिनभित्र आउनु, कता कता हिँडिसक्नु
तिमी गएपछि म पछि पछि लानु पर्ने।
दिनु।
नरुने नरुने भनेको मान्ने, कोही पनि नडराउने, मन्दिर हुन्छ होइन, सधैँ हाँसे हाँसे गर्ने, बुढालाई कहिले काहीँ फ्री छोडिदिने।
त्यो आशीर्वाद कहिले जाने। ए अँ ए अरूमा गएर राम्रो छ नि होइन।
उहाँ
ए त्यहाँ हातको लाउने न कहिले नि, 3 चोटि गर्नुपर्छ, दुईचोटि मात्रै।
गएर राम्रो त्यति दिउँसो पढ्नु, काम गर्नु, बुढालाई पनि धेरै कमाएर घर बनाउनु,
के दसैँमा चाहिँ टिका लगाइदिनु क्या। हिमाल देख्यो
पाउनु,
ल
आँटेको सोचेको पुरा सौभाग्य पर्दैन।
दसैँ जस्तै
ल अगाडि आयो के अरे, अब काँटा ल्याइएन, बाँध्छु बाँडा
छ काँटा, एकै काँटा।
बाँध्छौ
दसैँ चाहिँ भयो क्या मेरो टिका त।
होइन। बुढीलाई टिका लगाइदिए सबै भ्याएपछि पैसा पनि दिनु पर्ने होइन।
यो हजुरको प्रसादी हो, मेरो त्यहाँ हो होइन।
यति पर्नु
आफ्नो आफ्नो आफै खाने हो क्या।
ल हाँस।
हजुर खानु।
तपाईँ कहाँ हो तपाईँ? घर जानु हिँड्नुभयो? रात हिजो नाइट ड्युटी हो क्या? बिलर कागज छाटेर जसरी पनि पठाउनु है। ल अब त पनि यहाँ त्यहाँ हो दिनलाई। ल ह्याप्पी भैरवस्थान बाबा की जय।
के भयो? भर्खरै बोका काट्नु भयो गाइज यहाँ। म त हेर्दिनँ भयो। बुढा बुढा त नि त। जय भैरव बाबा। ल हामीहरूले चाहिँ भैरवस्थान बाबाको दर्शन गरेर पनि आइसक्यो तल।
मुखभरि रोट राखेर बोल्न मिलाइन।
यहाँबाट पनि प्रवेशद्वार हो।
सुन न, चाकुस चाकुस गरेर सुनाइरह न तिम्रो मुखको रोट के के च्याउ